हेलो एभ्रिवान, नमस्ते, जोजोलोपा। एम नारायण श्रेष्ठ भ्लगमा यहाँहरूलाई स्वागत छ। म चाहिँ अहिले चिया खाएर आराम गरेर बसेको। अब चाहिँ म यो खसीहरूलाई घाँस काट्छु अनि यहाँ गमलाहरूमा पानी हाल्नु छ। म तपाईँहरूलाई देखाउँछु। अहिले गमला चाहिँ मैले बल्ल यहाँ फुलहरू रोप्नलाई नयाँ सुरुवात गरिरहेको छु। गमलाहरू राखेर हेर्दै गर्नुहोला, माया साथ सपोर्ट गरिदिनु होला। एम नारायण श्रेष्ठ भ्लगमा तपाईँहरूले अति नै धेरै माया गरिदिनुहोस् होला। हुने चाहिँ यो स्नेक प्लान्ट हो। यो फुल आज किनेर लिएर आएको। यो एउटा फुल छ अर्को, यो पनि आज किनेर लिएर आएको, यसलाई पनि आज किनेर लिएर आएको। यो चाहिँ फुल फुल्ने कोपिला लागेको छ। यो ठुल्ठुला थुवा हुन्छ। यो पनि एकदम बास्ना आउने छ भन्छ फुल। यो पानी औँला सारेको छु यहाँ। यो फुल छ अर्को, यो यहाँ छ अर्को घिउकुमारी, यो पनि छ। यहाँ सारेको फुल। यहाँ चाहिँ बेसी झार थियो। यो अहिले यो जो मैले गमला राखेको ठाउँमा एकदम झार आउने। अनि मैले चाहिँ यो यहाँ चाहिँ यो झार उखाल्दा उखाल्दा दिक्क भएर यसपालि चाहिँ ढलान गरिदिएको हो। ए हेर्नु सक्नुहुन्छ, यो चाहिँ ढलान गरिदिएको छु। अब यहाँ बस्नुलाई राम्रो पनि भयो। यतातिर यहाँ पनि यो सयपत्री फुलहरू यो सारेको छु। यो चाहिँ भर्खर भर्खर सारेको भएर अब फुलेपछि यो पलाएर राम्रो देख्छ। अनि यो चाहिँ पुदिना हो। यो चाहिँ खास चाहिँ यो अहिले मैले अर्को ठाउँबाट यस बट्टामा सारे भएर डिब्बामा सारे भएर यो ओइलाएको छ। यो चाहिँ खास सबभन्दा राम्रो बेस्ट चाहिँ यसको बिहान चाहिँ यसको पात 4-5वटा पात हालेर अनि ब्ल्याक टीमा चियामा हालेर खायो भने एकदम स्माइल राम्रो दिन्छ। अनि माइग्रेनलाई एकदम राम्रो हुन्छ। खानु होला तपाईँले, यसमा एकदम धेरै नै डिफरेन्ट पाउनुहुन्छ। टाउको दुख्ने यस्तो रोगहरूलाई चाहिँ यसले चाहिँ धेरै शीतल गराउँछ है। यो माइग्रेनलाई एकदम राम्रो हुन्छ यो पुदिनाले। पनि सारेको छु मैले। यो चाहिँ म जहिले पनि बिहान चाहिँ सेवन गर्छु। यो पुदिना चाहिँ मैले ब्ल्याक टी कालो चियामा हालेर यो खान्छु। मैले दुध चिया चाहिँ कहिले काहीँ महिना एक दुईचोटि खाएँ भने खान्छु, नत्र भने चाहिँ कोही कोही मोड चल्यो भने, नत्र भने म खालि कालो चिया खाने, यही पुदिना हालेर खाने है दर्शकवृन्द। यो पुदिना एकदम राम्रो छ। यो अचारमा पनि मिठो हुन्छ, चियामा झन् एकदम राम्रो स्माइल दिन्छ। अर्को यो काँडे पुदिना छ, यो पनि यस्तो छ तोरी उम्रिया जस्तो उम्रिया, हेर्नु मसिनो भर्र उम्रेको, यो जम्मै यो काँडे पुदिना उम्रियो हो यो हेर्नु। अनि यो चाहिँ खुर्सानी छ। यो चाहिँ बयर खुर्सानी भन्छ, डल्ले खुर्सानी पनि भनिन्छ, बयर खुर्सानी। ए हेर्नु, यो गमलामा सारेको थोरै पर्थ्यो। यो चाहिँ अमिलो निबुवा भन्छ, यो चाहिँ यहाँ सारेको छु। अनि चाहिँ यो ड्रागन फ्रुट, ड्रागन फ्रुटलाई चाहिँ बाल्टीमा सारेर यो भुइँमा लगाएको भएन, अनि यहाँ सारेको छु। यसको चाहिँ जब यो छ नि, यो टायरको बराबर आइसकेपछि, यो मुना आइसकेपछि यो काट्दा यसले, यी मैले काटेर ल्याउनु साइड साइडबाट मुना पलाएको देख्नु हो। ए यसबाट दुईवटा मुना पलाएको छ, यसबाट एउटा मुना पलाएको छ। यी यतापट्टि साइडमा पनि फुटेको छ है, पुटुक्क लाएर अर्को पनि आउनु लाग्छ। हेर्नु, यसलाई टायर हालेर मैले यस्तो गरेको छु। यो चाहिँ ड्रागन फ्रुट हो। अब यस्तोबाट यो साइड साइड पलाएको चाहिँ अब दायाँ बायाँ छरिन्छ, अनि बल्ल यसबाट अब फल्ने हो। यो अलिकति लरिन्छ, अलिकति धेरै नै अलिक बढेपछि अनि यसबाटै अब यो टायरबाट ठ्याक्क टायरमा बाट चाहिँ ऊ हुन्छ, त्यहीँ टायरबाट लत्रेर अब दायाँ बायाँ फैलिन्छ यो ड्रागन फ्रुट। साथीहरू, यो चाहिँ ड्रागन फ्रुटलाई चाहिँ यसरी टुप्पो काटेर दिनुपर्छ। टुप्पो यो माथि जो आफूले कहाँसम्म लाने एस्टिमेट हो यो। अब जस्तै यो पोल कति लामो छ, यो पोल मैले चाहिँ यो बाल्टीबाट यसरी पोलमा लगाएको छु। यो पोलबाट कति लामो छ, कति लामो पोलको हाइटको पोल छ। अनि त्यसमा यो टायरले, यो चाहिँ मेरो स्कुटीको टायर हो। स्कुटीको टायरलाई मैले चाहिँ यहाँ काठ यस्तो राखेर काँटी ठोकेर ल्याउनु यसरी सपोर्ट दिएर अनि डोरले बाँधेर यो टायरलाई एकदम मजबुत बनाएको छु मैले। अनि यहाँ ठ्याक्कै यसको माथि यो टायरभन्दा माथि आइसकेपछि अनि मैले टुप्पो काटिदिएँ। ल्याउनु टुप्पो काटेपछि अनि साइड साइडबाट पलाउँछ। अब यो साइड साइड पलाएको चाहिँ यस्तो दायाँ बायाँ लत्रेर अनि यसबाट सुरु हुने हो फल्नलाई।
नत्र सुरिलो हाइट जान्छ, भाँचेला भने डर हुन्छ। यो चाहिँ अब यसरी भाँचिँदैन, यस टायरले सपोर्ट दिन्छ। अब टायरमै यसरी लडेर जसरी यो डोरी बाँधेको हो त्यसरी नै टायरबाट अनि दायाँ जाने दर्शकवृन्द। यो छ। अनि यो छ लिची, यो लिची पनि यसपालि लगाएको हो, लिची पनि यस्तो उ छ हेर्नु। यो चाहिँ केराउ खालको घिउ के अरे सिमी हो यो। यो चाहिँ हिउँदोमा लाग्यो अनि काटेर बाख्रालाई हालिदिएको खसीलाई, अनि फेरि पलायो आफै। अनि यो फुल छ, यो फुल ठुलो रुख थियो, मैले काटिदिएँ आधी, अहिले आधी काटिदिएर अहिले थुमुक्क भएको छ। अनि यो फुल्ने छ फुल, हेर्नु फुल फुलेको छ यो। यो चाहिँ फुलको दुःख भयो होला जस्तै अहिले त्यति फुलको सिजन होइन नि त, बाह्रमासे फुलहरू चाहिँ एनी टाइम फुल्ने भयो। यो चाहिँ त्यति फुल्ने होइन, एक टाइम फुल्ने हो, अहिले फुल फुलेको छ, यस्तो हुन्छ। अनि यो म्याउ छ दर्शकवृन्द, यो म्याउ हेर्नुहोस् कस्तो बिना फलेको छ। तर यो चाहिँ म्याउ कस्तो खालको रहेछ भने यो लरिने म्याउ रहेछ क्या। यो चाहिँ राम्रो खालको म्याउ हुन्छ तर यो लहरा हुँदैन क्या, ठ्याक्कै यहीँ नै टुपुक्क यहीँ हुन्छ, यहीँ नै यतिको टुपुक्क हुन्छ, तर यसको चाहिँ यति ग्याप, यति लहरा भयो क्या। यो साइज यो धेरै ठुलो पनि हुँदैन होला। मैले पनि यो त्यतिको सारेको ल्याएर अब यो यसको कस्तो हुन्छ भन्ने थाहा थिएन, अब यो अहिले फलेर देख्यो यस्तो छ म्याउ चाहिँ। यो अब कत्रोसम्म हुन्छ थाहा छैन, तर यो लरिने म्याउ रहेछ क्या। यो लरिने मतलब कस्तो भने यो छ नि, यो यसको भेट्नु, यो डाँठ धेरै लामो, यो ठ्याक्कै यसको यति हो खास चाहिँ। राम्रो म्याउको चाहिँ यति यति हुन्छ, एकदम कुचुक्क कुचुक्क फल्छ क्या, त्यसो हुन्छ दर्शक। अनि यो चाहिँ कार्तिके बोडी लगाएको मैले, यो चाहिँ कार्तिकमा फल्ने, अहिले हल्का लाई लगाइसक्यो, लाई लाख। अब यो यसलाई औषधि हाल्नुपर्छ। अनि मकै छ यो चाहिँ 60 दिने मकै हो। अब यो केही दिनपछि खाने बेला हुन्छ। यो चाहिँ 60 दिने मकै हो दर्शक। अनि लालुपाते फुल, लालुपाते फुल लगाएको छ। यो लरिएको थियो, मैले बाँधेर अलिक थुमुक्क भएको, अलिक गुचमुचो भयो। यस्तो छ दर्शक फुलहरू। यो चाहिँ पानीको धारा हो छ। यहाँभित्र चाहिँ हब्बर कुखुराहरू हो। खासै त्यति राम्रो भएन यो हब्बर कुखुरा, यो लटको त्यति राम्रो हुनुहुन्छ न। पहिला लटको त मैले 5 किलो 6 किलो यस्तो भएको थियो। अनि त्यो कालो पोथीले चाहिँ लगभग अन्डा पार्ने बेला भइसकेको छ। 2.5 किलोसम्म मैले आज जोखी हेरेको। यो चाहिँ खास 3 किलो 3 किलोसम्म हुन्छ यो पोथी, धेरै ऊ हुँदैन। त्यो भालेहरू चाहिँ 5-6 किलो हुन्छ। यो चाहिँ यतातिर छ। यो चाहिँ गर्मी छ, गर्मीमा बस्नलाई मैले यो बाहिर यो पहिला चाहिँ यो छ नि यो फलामको खाट चाहिँ यो धान राख्नलाई के भन्छ, धानको भकाइ राख्नलाई यो माथि राख्नलाई चाहिँ तल जमिनमा भुइँमा राख्यो भने धान चिसो हुन्छ, बिग्रिन्छ भनेर मैले चाहिँ यो बनाएको थिएँ, टाँड बनाएको थिएँ, यो बनाएको। अनि अहिले चाहिँ धान चाहिँ बेचिदिएँ मैले, धेरै पुत्ला लाग्यो अनि मुसाले पनि धेरै उ भएर गरे होला। अनि मैले चाहिँ बेचेर अनि यो एउटा ढाड यहाँ छ, एउटा चाहिँ यहाँभित्र छ दर्शक पनि अलि अँध्यारो छ, म बत्ती बाल्छु यहाँ। यो चाहिँ यहाँ छ, यो दाना पसल थियो मेरो पहिला। यो दाना पसल, दाना चोकर अनि यो कुखुरा खोप्न लाउने चुनाहरू राख्थेँ मैले। अनि यस्ता बटास बोक्रा सोक्राहरू यताउता यो पसल राख्थेँ मैले चाहिँ। अनि त्यो यो चाहिँ दाना बोरा भुइँमा राख्दाखेरि चिसोले उ हुन्छ नि त, अनि त्यसलाई यो टाँडा राखेको थिएँ। अहिले चाहिँ मैले पसल क्लोज गरिदिएँ, अहिले चाहिँ त्यति नचलेर यो ब्रोइलरले मान्छेले धेरै घाटा खायो, त्यति पालेन पनि। अनि त्यस कारणले गर्दा मैले पसललाई चाहिँ खारेज गरिदिएर अहिले चाहिँ मैले यो उसलाई चाहिँ यहाँ भित्र राखेको छु टाँडोलाई चाहिँ। अनि यो चाहिँ यो कोर्का छ नि, यो कोर्का, यो झोलुङ्गो पहिला पहिला चाहिँ हामीले बच्चाहरूलाई यसमा यस्तोमा गर्थ्यो। अहिले चाहिँ कतिपय गाउँहरूमा पनि यो कोर्का चाहिँ यहाँबाट छ नि, यहाँबाट यो साइडबाट, अनि यो साइडबाट डोरी टाँगेर अनि यस्तो बलोहरू काठहरूमा चाहिँ पालीहरूको बलोहरूमा यस्तोमा चाहिँ बाँधेर बच्चालाई भनौँ यसलाई झुन्ड्याएर, यसलाई यो कोर्कालाई बाँधेर झुन्ड्याएर अनि बच्चाहरूलाई झोलुङ्गा सुताएर हल्लाउने हुन्थ्यो पहिला। अब हामीहरू पनि यसमै जन्मेर यस्तोमै सुतेर हुर्किया हो। अहिले पनि गाउँघरमा यही छ। सहर बजारमा पो अर्को त्यो नियालोको के जाई के दुनियाँ दिमानाको झोलुङ्गा आएको छ त, तर यो अहिले गाउँघरमा त यही त हो। अनि यो चाहिँ खास किन भन्दा यसमा चाहिँ पहिला मैले ब्रोइलर पनि पाल्थेँ। अनि ब्रोइलर चाहिँ यसमा राखेर 8-10 वटा ब्रोइलर राखेर अब अर्डर गरेको ठाउँमा मासु पसलहरूमा अर्डर गरेको ठाउँमा मैले यो यसमा हालेर लैजान्थेँ। पछाडि स्कुटी बाइकमा हाल्ने, अनि त्यहाँबाट ट्याक्क डोरीले बाँध्ने पछाडि, अनि त्यो कहाँ कहाँ कुखुरा ल्याइदियो भन्छ, अनि त्यहाँ चाहिँ कुखुरा लगाइदिने गर्थेँ दर्शकवृन्द है। अनि यो चाहिँ भकारी, मैले चाहिँ धान यसमा छ नि अहिले, अनि धान बेचे भएर अहिले भकारीलाई चाहिँ अब फेरि धान राख्न चाहिन्छ भनेर अनि भकारी यसरी बाँधेर राखेको झुन्याएको यो छ। अनि यो चाहिँ टेबल हो, ठुलो टेबल, यो चाहिँ फ्रेम हो। यसको माथिबाट टेबल चाहिँ उतापट्टि कोठामा छ। अनि यो तोरीहरू हो, यो चाहिँ 2 वर्ष अगाडिको तोरी, अब यति बाँकी छ। अनि हामीले खेती गरेको छैन त, अहिले अर्कैले गरेको छ, अनि त्यस कारणले गर्दा अहिले यो चाहिँ तोरीको छ। यो छ नि, यो चाहिँ जोख्ने ढक तराजु भन्छ नि, यो चाहिँ डिजिटल काँटा हो, काँटा पनि हुन्छ। यो चाहिँ मैले पसल हुँदाखेरि कुखुरा पाल्दादेखि पहिल्यैदेखि लिएर आएको, अनि अहिले नि त्यत्तिकै छ, पसल बन्द गरेर पनि यो छ। यो चाहिँ आफूलाई आवश्यक परिराख्ने भएर राखिरहेको छु। यो चार्ज गऱ्यो अनि राख्यो, आफूलाई वेटहरू गर्न, यस्तो खसीहरू बेच्न, कुखुराहरू एक दुईवटा बेच्नलाई काम दिन्छ, त्यो राखिरहेको छु। डोकाहरू छ, थुन्चीहरू, डोका थुन्चीहरू पनि यसो काम लाग्छ, चाहिन्छ, काम आइपरिरहेको छ। अनि यो पाइपहरू छ, यो चाहिँ अब हिउँदमा साग सब्जीहरूलाई यो धाराबाट पानी जोडेर लाउनलाई चाहिन्छ, यो चाहिँ राखिरहेको छु। यो बत्ती गएर अँध्यारो भयो दर्शकवृन्द, ठ्याक्कै बत्ती गयो। अनि अझ यो चाहिँ खसीहरू छ, पाठाहरू, सानो सानो पाठाहरू लिएर आयो, अनि त्यहाँबाट अलिक ठुलो हुन्छ, अनि त्यही भएर यसरी पालिरहेको छु। तिनवटा छ यो चाहिँ। यहाँ पनि छ लिचीको रुख। यो चाहिँ यो हाम्रो घरसँगैको बारी हो। अब मकै लगाएका छौँ, तरकारी लगाएका छौँ आदि अलिकति। अनि यहाँ कागती बोट छ, यो कागती हो, यो चाहिँ कागती, यो लोकल कागती हो। यो अहिले यसपालि फर्स्टचोटि फलेको, 4-5 वटा कति फलेको छ, त्यस्तै 4-5 वटा फल्यो होला। यो कागती, यो लोकल कागती हो, देख्न सक्नुहुन्छ। हरियाली छ, हरियो छ, लोकल कागती हरियो छ। यता पनि फलेको छ। यो कागती हो, लोकल कागती। यतातिर घाँसहरू छ, यो टाँकीको घाँसहरू हो यहाँ। अनि यता चाहिँ भेन्टाहरू छ, यो भेन्टाहरू फलेको छ। यता भेन्टाहरू यता लगाएको छु, यो तरकारीहरू, भेन्टाहरू। यता यो फर्सीको मुन्टा थियो, मैले चाहिँ बेसै झाडी भयो, सर्पहरू आउँछ भनेर औषधि हाल्ने यतातिर। यस्तो छ दर्शकवृन्द, ए हेर्नु होला। यो चाहिँ शीतल चिनी हो, यो शीतल चिनी ल्याएर सारेको धेरै भएको छैन, यो हलक्कै बढ्यो, एक महिना जति भयो यो सारेको, कस्तो छिटो बढ्दो रहेछ। यसको पनि अब यो टुप्पा भाँचिदिने हो, माथिल्लो खण्डको टुप्पा भाँचिदिने हो। टुप्पा भाँचिदिने बित्तिकै फेरि पलाउँछ, झ्याङ्ग हुन्छ। नभाँचेमा यो सुरिलो भएर जान्छ, सुरिलो जानुभन्दा राम्रो हुन्न। यसलाई टुप्पा भाँचेपछि अनि टुप्पा फेरि अनि पलाएर थुमुक्क हुन्छ, त्यस्तो हुन्छ दर्शकवृन्द। यो अम्बाको रुख छ, खासै यो अम्बा चाहिँ राम्रो छैन अम्बाको। ल यहाँ चाहिँ ऊ छ, यो के अरे एभोगाड, यो चाहिँ एभोगाडो हो, एभोगाडो छ। अनि यतातिर तरकारीहरू लगाएको छु। यो टाँड छ, टाँड चाहिँ भाँचियो यता। अब करिबन यो मकै सुकिसक्यो, त्यति राम्रो भएन यो मकैहरू। यतातिर अदुवा छ, यो अदुवा, यो चाहिँ कर्कलो पिँडालु, पिँडालु कर्कलो हुन्छ मकैहरू। ए मकैहरू सुकिसकेको छ। ल दर्शकवृन्द, आजलाई यति नै। यो भिडियोलाई मन पराइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला एम नारायण श्रेष्ठ भ्लगलाई।
माया गरिदिनु होला। हस् त, आजलाई यति नै।